दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द साँझ पख आयो नसोचेको खबर। दर्शकवृन्द प्रहरीले भन्यो बीबीसीको रिपोर्टमा आधिकारिकता छैन, कल साइन संवाद काल्पनिक, आखिर के हो त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द बेलायती सञ्चार माध्यम बीबीसी वर्ल्ड सर्भिसले नेपालमा गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन विषयमा सार्वजनिक गरेको एउटा डकुमेन्ट्रीले नेपालमा तरङ्ग ल्याइदिएको छ। 41 मिनट उक्त डकुमेन्ट्री 2 दिनको घटनाक्रमका दुर्लभ फुटेजहरूसँगै केही नयाँ सूचनाहरू सङ्ग्रहित गरेका छन्। दर्शकवृन्द भदौ 23 गतेको आन्दोलन 19 जना युवकहरूको गोली लागेर निधन भएको थियो। गोली चल्नुभन्दा अगाडि प्रदर्शनकारीले संसद भवन आक्रमण गरेको र प्रहरीमाथि ढुङ्गामुढा गरेको बीबीसीको डकुमेन्ट्रीमा देखिन्छ। गोली लागेर मारिएका मध्ये 17 वर्षीय श्री एम चौलागाईलाई डकुमेन्ट्रीमा फोकस गरिएको छ। श्री एमका पिता र मातासँग पनि कुराकानी गरिएको छ। श्री एम त्यस दिन आन्दोलनमा सहभागी भए पनि अग्रपन्थीमा थिएनन्। मुठभेडमा छलिन खोज्दा नै उनी गोली लागेर ढलेको बीबीसीको रिपोर्टमा देखाएको छ। दर्शकवृन्द गोली लाग्नुभन्दा ठिक अगाडिको श्री एमको भिडियो फुटेज पनि डकुमेन्ट्रीमा छ। प्रदर्शनकारीहरू प्रहरी ब्यारिकेड तोडेर संसद भवनतर्फ गएका थिए। संसद भवनको पर्खाल भत्काउने र गेटमा आगो लगाउने गरेपछि प्रहरीले टियर ग्यास र पानीको फोहोरा हानेको बीबीसीको डकुमेन्ट्रीमा देखाइएको छ। दर्शकवृन्द तर प्रदर्शनकारीहरू पछि नहटेपछि गोली चलेको थियो। प्रदर्शनको अग्रपन्थीमा नरहेका केही युवाहरू पनि गोली लागेर ढलेका थिए। बीबीसीले डकुमेन्ट्रीको शीर्षकमै शत्रुलाई जसरी गोली हानिएको भनेर सनसनी फैलाउने प्रयास गरेको छ। बीबीसीले त्यस दिन गोली चलाउनुमा तत्कालीन प्रहरी महानिर्देशक चन्द्रकुमार खापुङलाई मुख्य जिम्मेवार देखाउन खोजेको छ। दर्शकवृन्द प्रहरीको आन्तरिक रिपोर्टका हवाला दिएर बीबीसीले खापुङको आदेशमा गोली चलेको दावी गरेको छ। रिपोर्टमा प्रहरी लगको हवाला दिँदै कल साइन पिटर 1बाट गोली चलाउने आदेश आएको जनाइएको छ। पिटर 1 कल साइन तत्कालीन आइजिपीको भएको रिपोर्टमा उल्लेख छ। दर्शकवृन्द रिपोर्ट अनुसार फिल्डमा रहेका प्रहरीले पटक पटक आदेश मागेपछि खापुङले कल साइनबाट भनेका थिए, कर्फ्यू लागू भइसकेको छ, अनुमति लिन आवश्यक छैन, आवश्यक बल प्रयोग गर्नु। यही आधारमा बीबीसीले तत्कालीन आइजिपी खापुङले मुख्य जिम्मेवार भनेर आरोपित गरेको छ। घटनामा राजनीतिक नेतृत्वको भूमिकाको विषयलाई लिएर बीबीसीले कुनै पनि टिप्पणी गरेको छैन। रिपोर्टमा जेनजी अभियन्ता रक्षा बमले अत्यधिक हाइलाइट गर्न खोजिएको छ। उनले नै आन्दोलन कमान्ड गरेको जसरी प्रस्तुत गरिएको छ। रक्षा बमले आन्दोलन हिंसात्मक नहुने भनेर गरेको भाषण समावेश गरिए पनि उनैले जलिरहेको सिंहदरबार अगाडि उभिएर सेलिब्रेसन गरेको दृश्य भने राखिएको छैन। दर्शकवृन्द यता बीबीसीको रिपोर्टलाई लिएर नेपाल प्रहरीले भने असहमति जनाएको छ। रिपोर्टमा उल्लेखित प्रहरी कल साइन संवाद आधिकारिक नभएको केन्द्रीय प्रहरी प्रवक्ता डीआइजी अभिनारायण काफ्लेले बताएका छन्। उनले नेपाल प्रेससँग भने डकुमेन्ट्रीले ती संवाद विभिन्न फुटेजका आधारमा सङ्कलन गरेको भनिसकेपछि त्यसको आधिकारिकता छैन भन्ने बुझिन्छ। उनले भने प्रहरीको कुरा हामीसँगै सोधे हुन्छ, त्यो दुःख गरेर सङ्कलन गर्नु पर्दैन। सङ्गठनले पत्रकार सम्मेलन गरेर उक्त घटनाबारे सम्पूर्ण उपलब्ध तथ्य सार्वजनिक गरिसकेको अवस्थामा आफू खुसी कुनै रिपोर्ट वा डकुमेन्ट्री बनाएको प्रति टिप्पणी आवश्यक नरहेको उनले बताएका छन्। दर्शकवृन्द डकुमेन्ट्री र प्रहरीका कल साइन सहित संवादका बेहोरा समेत उल्लेख गरिएको छ। प्रवक्ता काफ्लेले प्रहरीका कल साइन सबैलाई थाहा भएको भन्दै त्यसको उल्लेख सहित गरिने कुनै पनि रिपोर्ट आधिकारिक नमान्न आग्रह गरेका छन्। त्यस दिन जे जे भएको त्यसबारे हाम्रो सङ्गठनले स्पष्ट पारिसकेको छ। थप केही जानकारी चाहिए हामी वास्तविक तथ्य दिन हरदम तयार छौँ, उनको भनाइरहेको छ। अब जेनजीका हत्याराहरूलाई के होला कारबाही, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड गएको भदौ 23को घटनापछि नेपाली काङ्ग्रेस नेकपा एमालेसँग आफूहरूको सम्बन्ध विच्छेद भइसकेको दावी गरेका छन्। बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा उनले काङ्ग्रेस एमालेसँग मिलेर जाने कुरा आफूले नगरेको जिकिर गर्दै आफ्नो अभिव्यक्ति बाङ्गो टिङ्गो बनाएर प्रचार गरिएको बताएका छन्। दर्शकवृन्द विस्तृत शान्ति सम्झौतादेखि संविधान सभाको बेलासम्म जरुरी पर्दा काङ्ग्रेस एमालेसँग आफूले सहकार्य गर्दै आएको, तर अहिले पनि उपलब्धि रक्षा गर्ने विषय मात्रै त्यस्तो बोलेको प्रचण्ड तर्क छ। यसअघि हिजो विदेशी शक्तिहरूलाई परास्त गर्नका लागि काङ्ग्रेस एमाले नेकपा जस्ता शक्तिहरू एकजुट हुनुपर्ने उनले बताएका थिए। तर आज उनले आफ्नो भनाइ सच्याउँदै काङ्ग्रेस एमाले भदौ 23 पछि आफ्नो सहयात्री नभएको बताएका छन्। यसै प्रचण्ड भनेका थिए, सिंहदरबार जलाउने दलालहरूबाट देश बचाउनु पर्दाखेरि, संविधान शान्ति प्रक्रिया बचाउनु पर्दा काङ्ग्रेससँग र एमालेसँग पनि कुरा गर्नुपर्ने छ। यी त हाम्रा पुराना सहयात्री हुन्, वैदेशिक दलालहरूको विरुद्ध जान पनि मिल्नुपर्ने छ। तर आज आफ्नो भनाइले गलत अर्थ लगाएको उनले तर्क गरेका छन्। प्रचण्डले विगत कुरा गर्दा संविधान सभाको कुरा गर्दा हामीले काङ्ग्रेस एमालेसँग जरुरी पर्दा त सहकार्य गर्नुपर्छ भनेको गम्भीर संवेदनशील इमान्दार कुरालाई भङ्गाएर अहिले नै चुनावमा तालमेल गर्न खोज्यो। प्रचण्डले कुनै दिन प्रचण्ड मिल्यो भनेर एमालेसँग गर्यो भने अनौठो मान्न पर्दैन भनेर अघि आउँदा आउँदै मैले एउटा समाचार पढेँ, यस्तो आजकलले चाहिँ गर्नु हुँदैन। साथै दर्शकवृन्द, उनले थप यो संविधानको रक्षा गर्न गणतन्त्र, सङ्घीयता, समावेशितामाथि महिला, दलित, आदिवासी, मधेसी, मुस्लिम, थारूले पाएका अधिकार खोस्ने खतरा विरुद्ध हामी सबैसँग सहकार्य गर्छौँ भनेका हौँ। हिजोको त हाम्रा सहयात्री हुन् नि, 23 गतेका उनीहरू हाम्रा सहयात्री होइनन्। हामीले खबरदारी गर्दा गर्दै भएको पनि उनको खुलासा रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधान सेनापति अशोक राज सिग्देलले आज कैलालीको तेगरी स्थित सुदूरपश्चिम पृतनामा आसन्न निर्वाचन विषय प्रदेश सुरक्षा संयन्त्रसित छलफल गरेका छन्। प्रतिनिधि सभा निर्वाचन सुरक्षा व्यवस्थापन सुदूरपश्चिम पृतनाको निरीक्षणका क्रममा उनले निर्वाचन सुरक्षा र त्रुटिरहित ढङ्गबाट सम्पन्न गर्न कडा निर्देशन दिएका छन्। छलफलपछि प्रधान सेनापति सिग्देलले मातहतका युनिटलाई निर्देशन दिनुभएको सुदूरपश्चिम पृतनाले जनाएको छ। यो छलफलमा कैलाली र कञ्चनपुर प्रमुख जिल्ला अधिकारी समेत सहभागी भएका थिए। दर्शकवृन्द, निर्वाचन सुरक्षालाई ध्यानमा राख्दै सेनाले यहाँका कारागार र विमानस्थल साथै धनगढी स्थित आयल निगमको डिपोको सुरक्षा जिम्मेवारी लिइसकेको छ। त्यसैगरी यहाँका 9वटै जिल्लामा सेनाले गस्ती बढाउनका साथै निर्वाचनका लागि सबै किसिमका तयारी गरेको जनाएको छ। प्रधान सेनापति सिग्देलले आज सुर्खेत स्थित उत्तर पश्चिम पृतनाको समेत निरीक्षण गर्ने कार्यक्रम रहेको नेपाली सेनाले जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। फागुन 21 गते हुन लागेको निर्वाचन लागि झापा 5मा संयुक्त गस्ती सुरु भएको छ। आपराधिक प्रवृत्तिका मानिसहरूलाई हतोत्साहित गर्न तथा शान्ति सुरक्षा कायम गर्न एकीकृत सुरक्षा योजना अनुसार नेपाली सेना, नेपाली प्रहरी र सशस्त्र प्रहरी संयुक्त गस्ती सुरु भएको छ। कुनै अप्रिय घटना नहोस्, निर्वाचन सुरक्षा कुनै आँच नआओस् र कुनै आपराधिक क्रियाकलाप नहोस् भनेर आवश्यकता अनुसार सङ्ख्या निर्धारण गरी विभिन्न ठाउँमा गस्ती भइरहेको जिल्ला प्रहरी कार्यालय झापामा सूचना अधिकारी प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिएका छन्। दर्शकवृन्द, झापा 5 सहित देशैभरि सुरक्षाकर्मीहरू खटिसकेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा निर्वाचन नजिकको बेलामा नेपाली काङ्ग्रेस निवर्तमान सभापति शेरबहादुर देउवा तथा देउवा पत्नी काङ्ग्रेस नेत्री डाक्टर आरजु राणा देउवा मुलुक बाहिर छन्। आरजु विगत 5 दिनदेखि दक्षिण छिमेकी राष्ट्र भारत भ्रमण छिन् भने देउवा बुधबार राति स्वास्थ्य उपचारको फलोअपका लागि सिङ्गापुर उडेका छन्। देउवा निकट काङ्ग्रेस नेताका अनुसार उहाँको बुधबार राति रक्तचाप बढेको थियो। त्यसपछि उनी आफ्ना स्वकीय सचिव भानु देउवाले लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिङ्गापुर उडेका हुन्। देउवा विगतमा पनि स्वास्थ्य उपचारलाई सिङ्गापुर जाने गरेका थिए। गत भदौमा भएको जेनजी आन्दोलन क्रममा भदौ 24 गते आन्दोलनकारीले आक्रमण परेर गम्भीर घाइते भएका देउवा स्वास्थ्य उपचारका लागि कार्तिक 10 गते सिङ्गापुर गएका थिए। त्यो बेला 18 दिन उपचार गरेर कार्तिक 28 गते नेपाल फर्किएका देउवा फेरि फलोअपका लागि सिङ्गापुर उडेको उनी निकट स्रोतले जानकारी दिएका छन्। देउवा पत्नी आरजु पनि विभिन्न मठ मन्दिर पूजाआजाका लागि विगत 5 दिनदेखि भारत भ्रमणमा छिन्। उनको भारत उज्जैनमा अवस्थित महाकालेश्वर मन्दिर दर्शन गरेको तस्बिर अहिले सामाजिक सञ्जालमा आएको छ। उनी अझै 5 दिन जति भारतमा रहने निकट स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सिंहदरबार पुनर्निर्माण सकिने तर आमाको गुमेको कोख कहिले नभरिने बताएका छन्। आज राजसभा गोरखाधारा सदरमुकाममा आयोजित चुनावी सभाले सम्बोधन गर्दै उनले जेनजी आन्दोलन क्रममा पहिलो गोली चलेको कारण मात्र पछि सिंहदरबार जलेको दावी गरेका छन्। यहाँ कसैले भ्रम फैलाएका छन्, सिंहदरबार जलायो विध्वंस गर्यो भनेर, तर 23 गते गोली नचलेको भए केही पनि जल्ने थिएन। उनले भने जो ढले त्यो फेरि कहिले उठ्दैन, रित्तिएको आमाको कहिले भरिँदैन। सिंहदरबार हामी पुनः निर्माण गर्छौँ। सरकारी संरचना जलेकोमा हामीले गौरव गरेका छैनौँ। आफू वा कोही पनि प्रश्नभन्दा माथि नरहेको उनले बताएका छन्। लामिछानेले आजै पालुङटार नगरपालिका आयोजित चुनावी सभामा समेत सम्बोधन गरेका छन्।